प्रेम साँच्चीकै सुन्दर हुँदो रहेछ यदि बुझ्ने मान्छे साथमा छ भने।
अनि के साथीहरू, जति पुरानो उति प्यारो, यो नै रहेछ साँचो प्रेम भनेको चाहिँ।
हेलो नमस्ते, स्वागत छ साथीहरू फेरि पनि हजुरहरूलाई म रजिना गुरुङको मिनी छोटी क्युटी ब्युटी ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, मै पनि सन्चै छु। र आज हामी आएका छौँ हाम्रो ठुलो आमाको घर। उहाँ चाहिँ हुनुहुन्छ मेरो नाकफर्के भाइ र उहाँ जुस लिँदै हुनुहुन्छ। जुस चाहिँ कुन प्रकारको जुस भनेर हजुरहरूले थाहा नै भइसक्यो होला। खासमा हामी किन आएको भने नि, हाम्रो ठुलो आमाले चाहिँ आफ्नै करेसाबारीको कोदोको ढिँडो खान चाहिँ हामीलाई बोलाउनु भएको थियो र हामी पनि उहाँको निमन्त्रणा अलि भन्न आएन स्वीकार गरेर कोदोको ढिँडो खान दौडी दौडी आइहालेँ कि। अनि के साथीहरू, ढिँडो चाहिँ एकदमै रेडी अवस्थामा रहेछ। मेरो आमा लारी गुरुङले चाहिँ भाग लगाउन थालिहाले ढिँडोको। अनि के साथीहरू, मौसम हेर्नु न हौ, के साह्रो ब्युटिफुल भएको हो। हेर्नुहोस् न, सिरसिर सिरसिर मन्द मन्द हावा चल्यो। अनि हामी चाहिँ यति धनी छ कि हामीले चाहिँ सुनको थालमा ढिँडो खाइदिन्छ। अनि त्यस्तै गरी लोकल कुखुराको मासु ठ्याक्कै ठुलो आमाले चाहिँ ल्याउनु भयो कि, हेर्नुहोस् न यस्तो लजिज। अनि त्यस्तै गरी मेरो भदै बाबुले कोकोला पनि ल्याएर दिनुभयो, कोका कोला। त्यसपछि मैले शुभ काममा ढिलाइ किन भनेर च्वाप्पै लोकल कुखुराको मासुमा डोबेर क्वाप्पै खाइदिएको। ओहो हो, मेरो हात त मेरो रोक्दै रोकेन कि मैले ए धनाधन दिन थाल्यो, यति मिठो थियो कि म रोकेन साथी, मलाई कसैले रोक्न सकेन, छेक्न सकेन। त्यसपछि मैले धनाधन खाँदै गएँ खाँदै गएँ, यति मिठो, आहा हा, अहिले सम्झिँदा पनि मेरो मुखभरि पानी आएको छ यो भोइस ओभर गर्दा पनि। अनि के साथीहरू, मलाई त मासुभन्दा पनि यो तिल र पिनाको अचार कि हजुरहरूलाई को कोलाई मनपर्छ, मलाई चाहिँ मेरो बेस्ट हो कि तिल र पिनाको अचार चाहिँ यति मिठो भएको थियो कि त्योसँग झन् मेरो ढिँडो त नन गइरहेको थियो कि। अनि यता मेरो मामु लारी गुरुङ र यता मेरो सिस्टर नबिना गुरुङ चाहिँ अति नै मिठो भयो भनेर तिन थाल थपी थपी खाइराख्नु भएको थियो। अनि मैले पिनाको अचार मगाएँ कि, किनभने मेरो बेस्ट हो ढेँडो त मलाई मासुसँग भन्दा यो अचारसँग बहुत डेन्जर गएको थियो कि। सबै फ्यामिलीहरू मिलिकन यसरी बसेर खाँदा त ढेँडोको स्वाद त झन् अझै बढी हो। मलाई चाहिँ इनफ भइसकेको थियो होइन साथीहरू, ढेँडो धेरै खाएर चाहिँ मेरो पेट चाहिँ ए फुट्ला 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 जस्तै भएको थियो। अनि ठुलो आमाले फेरि ल्याएर रागाको मासु हालिदिइहाल्नु भयो कि मैले भयो भन्दा पनि थपी थपी हालिदिनु भयो। अनि सबैजना खाइ भएर भुँडी पल्टाउँदै होइन बाहिर सिरसिर हावामा हामी चाहिँ आराम गर्दै थियो। ठुलोबाउ ठुलो आमा चाहिँ हामी सबैलाई खुवाएर उनीहरू चाहिँ लास्टमा बुढाबुढी होइन हाँस्दै मजा गर्दै खाइराख्नु भएको थियो कि। अनि मेरो आमा लारी गुरुङले जिस्काइरहेको छ कि मेरो बाउ आमा पनि कहाँ कम छ र लालजोडी लालजोडी भएर बसेको कि दिदीबहिनी चाहिँ हेर्नुहोस् न।
अनि साथीहरू, प्रेम चाहिँ अति सुन्दर हुन्छ यदि आफूले माया गर्ने मान्छे आफ्नो साथमा भयो भने। अनि हाम्रो ठुलोबाउ ठुलो आमाको प्रेम पनि त्यस्तै थियो कि जति पुरानो उति नै प्यारो। हेर्नुहोस्,
ठुलोबाउले चाहिँ ठुलो आमालाई जिस्काइराख्नु भएको छ कि पहिलाको पुरानो पुरानो कुराहरू निकालेर नि हामीलाई चाहिँ सुन्नलाई यति मजा लागिरहेको छ। अनि आज पेटै फुट्ने गरी खाएको भएर चाहिँ होइन हामीलाई एकदम उटिस पिटिस भइरहेको थियो। त्यसै गरी हामी वाकमा नाइट वाक चल्दिएको कि आमा छोरीहरू मिलिकन, आमाहरू अघि अघि छोरीहरू पछि पछि। त्यस्तै गरी हामीले अन्धेरी रातमा पनि हामी आइमी मान्छेको जातै त हो, मुख चाचा र चोचो गरेर फोटो खोज्न चाहिँ छोडेन है साथीहरू। ल त साथीहरू, आज पनि मैले लजाइ लजाइ शरमै शरमै भोइस ओभर गरेर
जतिले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई चाहिँ म धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्।